पर्नु पर्छ, जान्नु पर्यो। को घर हो तिमीहरूको? तलै
मेरो छिन्ताङ हो।
छिन्ताङ। यो नजिकको मान्छे पाइँदैन।
काम गर्नु सक्नु पर्ने।
अनि माटो मल माटो मिलाउनु ल झ्याल मल माटो मल माटो सबै मिलाउनुहोस्।
छोड्नु
म गएर लिएर आउँछु नि त, बिचरालाई के दुःख दिनु।
लिएर आऊ न, लिएर आऊ, ल्याएको आउँछु।
लान्छु बिस्तारो, म खन्छु नि त्यसले। ल लग्यो ल दाइ, ल धन्यवाद तपाईँलाई। ल्याउनु चाहिँ ल्याइ पुगेन के। म बेल्चा र कोदालो लिएर अब जाँदैछु सरहरू भएतिर। साथीहरू कस्तो राम्रो मौसम के यहाँको, एकदम रमाइलो छ यहाँनिर। अनि अहिले 9 पनि क्रस भइसक्यो यतिखेरसम्म। हामी आउँदै ढिलो भयो कि। हाम्रो यो काम गर्ने दाईहरू चाहिँ अलिक कस्तो टाइपको हुन्छ, रक्सी खाने, अनि रक्सी खाएपछि एकदम ल्याङल्याङ गर्ने के, ल्याउनै गाह्रो पर्यो। उहाँहरूलाई घरमै गएर मैले लिएर आएको अहिले। अनि त्यसैले गर्दा त्यस्तै हुन्छ नि त, कसैको रक्सी खाएपछि बेहोरै हुँदैन, त्यस्तै बेहोरै नहुनेमा चाहिँ छन् कि यिनीहरू बुढाबुढी चाहिँ। के गर्नु अब, नखानु पनि खाइहाल्छन्। पैसा त झन् पाउनै हुँदैन कि यिनीहरूले, पैसा पाएपछि त बेहोरा देखाइहाल्छन्। आज पनि अघि एकचोटि बाजिसके, त्यस्तै छ, के गर्नु अब, काम लाग्नै पर्छ। यो चाहिँ मल भर्दैछु। गाईहरू छ, गाईहरू
होइन,
राम्रो
यो पानी गाउँ भने चाहिँ बिरुवा मर्छ।
पानी आउनुमा अग्लो गर्नु।
खाल्टा बनाउनु भयो ल्याएको त्यसलाई ल्याइदियो भनेको सुन्दै सुन्दैन। कामै मर बिकामै छ त्यो पनि क्या। त्यसले खाल्टै खनेको छैन। ए बाबु कसलाई छ? जाँदा छ खाल्डो, त्यो खाल्डोको छेउछाउ एक डोकरले दुईटालाई पुऱ्याउनु पर्छ। धेरै पनि हुन्छ, एउटालाई घ्याप्पै होइन। बिलेट लाएर यो च्यार र चिर्नुपर्छ,
चिर्नुपर्छ क्या,
कुहुरले काट्नु पर्यो,
स्वाट्टी निक्लिन्छ नि त।
माटो शुद्ध आउँथ्यो नि त, राम्रो हुन्थ्यो।
यो माटो भक्कै रोप्नुपर्छ। केमा टाँसेको बाबु यो बिरुवा?
होइन, त्यो बिरुवा दाना छ नि, मर्दैन। त्यो दाना छ कि, दानाले गर्दा मर्दैन।
राप्टे यो त टाँसिवरी गरे जस्तो लाग्छ। माथि प्लास्टिकले बाँधेको के हो यो?
आइहाल्छ,
पानीले भिजेको छैन कि पानी लाउनु पऱ्यो? लटपट्ट आउँछ न। यसलाई च्यात्नुपर्छ यसरी, यसो यसो हजुरको
पर्दैन। यी मलिलो माटो छ कि
च्यात्दा हुँदैन रहेछ ऊ माटो किन निकाल्नु, त्यसको माटो भनेको राम्रो हुन्छ नि त होइन।
यसरी पक्लको हल्लिँदैन नि त यसो गरेर भने।
ओहो होइन।
यसरी च्यार र यहाँ न बिलेट ल्याउने एउटा यहाँ छै।
कुहुरले काट्नु पर्ने रहेछ के त्यो अन्न निस्किँदो रहेछ।
बिलेट त च्यार र चिर्नुपर्छ यो।
कुहुरले काट्दा पनि हुन्छ।
हँसिया छैन त, हँसिया।
भैँसिया त छ भयो,
कसैले हुँदैन,
खुर्पा पनि छ। खुर्पाले हुन्छ त?
त्यो हुन्छ।
खुर्पा त यहाँ छ हौ, त्यहाँ खुर्पा त म यतै फालेर हिँड्छु। न एउटा बिलेट ल्याउनु पर्छ र सर्र चिरेर पक्लको निकाल्नु। यो हल्लिएपछि मर्छ नि बिरुवा।
म खालि
बेलुका
ल हाल माटो।
माटो बुबा बिरुवामा जोड ध्यान दिनुहुन्छ।
अहिले बजिसक्यो साथीहरू 12। हामीले चाहिँ बिरुवाहरू लगभग थोरै मात्रै रोपेको छौँ, एउटा क्रेटको बिरुवा मात्रै रोप्दैछौँ यतिखेरसम्म। अनि सबैजना जानुभएको छ यतिखेर खाना खानलाई, अनि म चाहिँ बसिरहेको छु। मलाई चाहिँ घाम धेरै भएकोले अल्छी लाग्यो, अनि खाना ल्याइदिनु भनेर पठाइरहेको छु। नजिकैको एउटा होटलमा चाहिँ हामीले खाना अर्डर गरेका छौँ। अनि सरहरू उहाँ भाइ बहिनीहरू सबैजना जानुभयो, म चाहिँ यहाँ छु साथीहरू। म हजुरहरूलाई यहाँ देखाउँछु हाम्रो यहाँनिर केरा पसाएको। हजुर को कोलाई मनपर्छ बुङ्गा? यसो हुन्छ कोला छ, उता पनि अर्को घरी पनि पसाइराखेको रहेछ। गाई पाल्नु भएको छ यहाँ हाम्रो दाइले।
साथीहरू यहाँ खाना पठाइदिनु भएको थियो मलाई, खानासाना पनि मैले खाइसकेँ, खानाहरू खाइसकेँ। अब जान्छौँ हामी, काम गरिहाल्छौँ। शीतल पनि भइरहेछ अनि पानी पनि आइरहेछ, पानी पिउने हो। अनि जाने हो साथीहरू काम गर्नलाई। शीतल भएको सर चाहिँ एकछिन के सामान आउँदैछ र लिनलाई त्यहाँ बसिराख्नु भएको छ चोकमा। हामीले खाना खाने ठाउँमा, खाना खाएको ठाउँ त्यति बाटो नेरी छ नि त, अनि त्यहाँ बसिराख्नु भएको छ। अब हामी चाहिँ गएर काम गर्छौँ साथीहरू, फेरि ढिलो हुन्छ। मैले साँच्चै भन्नुपर्दा धेरै काम केही पनि गरेको छुइनँ, त्यो बिरुवाहरू उसमा हालिदिने काम मात्रै गरिरहेको छु अहिलेसम्म। अब चाहिँ म पनि काम गर्नुपर्ने, सर हुनुहुन्न नि त, सर आएपछि सरले गर्नुहुन्छ, सर नआउनु।
त्यो पल्लो खाल्डोमा लगेर हाल्छ कि त्यसैमा हाल्छ।
यसमा अलिक यो कति हो? यो बाइक दुईवटा अब त्यो लास्टिङ पनि हो, लास्ट पनि होइन, यो पोलो पनि हो, दुईवटा छ। त्यसले त्यो पुग्ने छ। अब लिएर त्यो पोलो खाल्टोमा हाल्नु,
यो मल उतै खाल्डोमा हाल्दा यताको यसैले पुग्छ। यो पल्लो खाल्डोमा हाल्दा जाऊ त।
अर्को माथि
साथीहरू अहिले भइसकेको छ 4 बजिसक्यो। म चाहिँ आँप लिएर जाँदैछु यहाँ सरहरूको ठाउँमा, भाइ बहिनीहरूको ठाउँमा। अब आँप खाने हामीहरू।
5 मिनट पनि लाग्दैन, साह्रो बिरुवा 5 मिनट पनि लाग्दैन। सर परदेखि नै हो,
उता नरोप्ने, उता रोप्ने हो यस्तै उतै तल्लो जस्तै रोप्ने मात्रै बनाउनु।
नाम ल्याउनु भएछ, कहाँदेखि नाम ल्याउनु भयो? आँप
त्यो बोर्ड देख्नु भएन अघि खाना एउटा तासिदिउँ, म खुवाइदिन्छु नि त।
अब यस्ता छ खुवाउने होइन, पानी चाहिँ ल्याउ।
पानी खोइ
खोइ सरलाई मैले दिएको थिएँ, खोइ
ऊ पर होला पानी,
ज्यादा पोस यो सर आमा
ल्याउ त बुला नि त।
हुन्छ।
यो मल किन निकालेको बुझ्यौ?
त्यो पहिलो स्टेप ए यो सालको लागि।
यो सालको लागि माथि नै हालिदिनुपर्छ बिरुवालाई, अर्को साल मात्रै जरा तल पुग्छ।
हजुर, अर्को सालदेखि त आफै खोजी खाइहाल्छ।
अब यो मालाथिन ल्याउ त, मालाथिन
खोजी खायो। डोको चाहिँ घरबाटै ल्याउनुपर्छ कि क्या भोलि, डोको च्यातिने रहेछ नि त।
घर पनि ल्याउनु त्यति नै बाबाले बनाइहाल्छ त। मैले त केही सामान ल्याउनु छैन नि त, लिएर आउनु। टेम्पो नल्याउँदा नि मौसमले पनि साथ दियो, हामी साथ दियो, मौसमले साथ दियो,
के साट्ने छ
मौसमले साथ दियो
अहिले? बेलुका चाहिँ दियो नि त नि,
उता टन्ट टन्ट झन्
तर तलको हेरेको त छैन नि भाइ फेरि। आम्मामा तल यसरी बाहिर काम गर्नु कहाँ सकिन्छ होइन?
तल झन् गर्मीले नै कहाँ
उहाँहरूको अहिले लगिदिएर जानुपर्छ।
ठिकै छ। मेरो बेला भाइ म चाहिँ उ ल्याउँछु, यता भाइले हाल्छ, म मल ल्याउँछु।
हुन्छ। यो सानो छ, यो खाल्टो के खालको खानु किन सानो सानो चाहिँ किन खानु?
त्यो अहिले चाहिँ भइसक्यो 5:30 भइसक्यो। अब चाहिँ हामीहरू घर जान लागिरहेछौँ। थोरै एक दुईवटा बिरुवा छ रोपिसकेर टेम्पो पनि बोलाइसकेका छौँ अनि हामी जान्छौँ साथीहरू। आजको मैले भिडियो चाहिँ यस्तै हामीले बिरुवा रोप्न आएका थियौँ अनि त्यही क्रममा मैले भिडियो थोरै थोरै लिएको छु, बनाएको छु। हजुरहरूलाई पक्कै पनि मनपर्छ होला भन्ने लागेको छ। हजुरहरूलाई जसलाई कृषि मनपर्छ उहाँहरूलाई मनपर्छ, मन नपरे पनि एकचोटि चाहिँ मेरो भिडियो हेरिदिनु होला भन्ने रिक्वेस्ट पनि गरिराखेको छु। अनि यस्तै यस्तै छ मेरो आजको भिडियो होइन। अब जे गर्छु त्यही हाल्ने गरिरहेको छ अब डेली भ्लग्स है साथीहरू। अनि हजुरहरूलाई भिडियो हेरेर मन पऱ्यो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। भोलि फेरि अर्को नयाँ कन्टेन्टका साथै भन्दा पनि भोलि पनि फेरि म बारी नै आउनेछु। यी एभोकाडो अझै 2-4 दिन लाग्छ होला। आज हामीले लगभग 30वटा 35वटा जति बिरुवा रोप्यो, त्यस्तै रोपिएको छ। अनि त्योभन्दा अलिक धेरै पनि रोप्यौँ होला।
भन्ने लागेको छ। अनि जम्मा यहाँ 2-3 वटा बिरुवा रोप्नुपर्ने साथीहरू, अब कहिलेसम्म रोपिसक्छौँ त्यो भिडियो पनि देखाउने नै छु। म आउने नै छु दिनै पछि यो बारीमा आएसम्मको भिडियोहरू मेरो यस्तै यस्तै नै हुनेछ। भोलि फेरि भेट्छु नयाँ भ्लगमा नयाँ भिडियोसहित नयाँ दिनको साथ साथीहरू। होस् त बाबाई, आफू मिलेर ख्याल राख्नु होला। होस् त बाबाई।